मैले जन्ममा पनि धेरै आएको छैन अनि लामो भाषण गर्न पनि आउँदैन मलाई। मात्र तपाईँहरूले निम्ता गरेको ठाउँमा, तपाईँहरूले सम्झेको ठाउँमा उपस्थित भएर तपाईँहरू सँगै सहभागी हुन पाउँदा चाहिँ मलाई आफूलाई पनि निकै नै गर्व लाग्छ। दर्शक श्रोता नेपालले जुन आयोजना गरेको शहीदहरूको सम्मान यो कार्यक्रममा म पनि हाम्रा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु हृदयदेखि नै। जब जब देशमा काला बादलहरू मडारिन थाल्छन्, शासकहरूले जनताहरूप्रति अन्याय अत्याचार गर्न थाल्छन्, तब तब जनताहरू गोलबद्ध हुन्छन्, एकत्रित हुन्छन् र अन्याय अत्याचारको विरुद्ध, दमनको विरुद्ध आवाजहरू बुलन्द गर्न थाल्छन्। अनि त्यस्ता साहसीहरू, वीरहरू जसले देशको लागि, जनताको लागि आफ्नो प्राणको पनि आहुति दिन्छन्, त्यस्तै तिनीहरूलाई शहीद भन्ने गरिन्छ। मर्न त धेरै मर्छन्, तर देश र जनताको लागि मर्नेहरूलाई नै शहीद भन्ने गरिन्छ। ती शहीदहरू सधैँ अमर हुन्छन्, सम्मानित हुन्छन्, वीर हुन्छन् र हाम्रो सम्झनामा रहिरहन्छन्। हामीले खाने प्रत्येक गाँसमा ती शहीदहरूको रगत छ। हामीले फेर्ने हरेक श्वास प्रश्वासमा ती शहीदहरूको रगत छ। हामीले जिउने हरेक पल पलमा ती शहीदहरूको जीवन छ। त्यसैले त ती शहीदहरू सधैँ अमर छन्। तर दुर्भाग्य हामीले कता कता सरकारले भनौँ, राज्यले भनौँ, शहीदहरूको सम्मान एउटा जो नगर महानगरपालिकाको ठेक्का हुन्छ नि, त्यो ठेक्का भए जस्तो, सरकारको एउटा कर्मकाण्डको जस्तो, कहिलेकाहीँ वर्षमा एकचोटि सम्झिन पनि गाह्रो भए जस्तो त्यो हुँदाखेरि हामीलाई दुःख लाग्छ। तर दर्शक श्रोता यो नेपालले सानो सानो रूपमा भए पनि जुन एउटा प्रयास गरेको छ, जुन संस्कृतिको विकास भनौँ न एउटा थालनी गरेको छ, यो चाहिँ एउटा उदाहरणीय छ। त्यसकारणले सानो भए पनि यस्ता साना साना कार्यक्रमहरूमा उपस्थित हुन पाउँदा, राम्रा कार्यक्रमहरूमा उपस्थित हुन पाउँदा मलाई गर्व लाग्ने गर्छ, गर्व लागेको छ। र आगामी दिनहरूमा पनि यस्ता राम्रा प्रयासहरू गर्दै जाओस्। दर्शक श्रोता नेपाललाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। यति भन्दै।